लियोनेल मेस्सी आफ्नो खेल प्रतिभाले करोडौँ मानिसहरूको दिलमा राज गर्ने एउटा फुटबल खेलाडी। तर मेस्सीको सफलताको चर्चा जति छ, उनको बाल्यकाल, उनको जीवन सङ्घर्ष, दुःखै दुःख र अभावै अभावले झेलिएको थियो। को हुन् त लियोनेल मेस्सी? आउनुहोस् आज उनको बारेमा जान्ने प्रयास गरौँ। लियोनेल मेस्सीको सफलताको कथा एउटा गरिब बालकदेखि विश्वको सर्वोत्कृष्ट फुटबलर बन्नेसम्मको प्रेरणादायी कथा हो। उनले बाल्यकालमा भोगेको गरिबी, शारीरिक समस्या र असफलतालाई पार गर्दै विश्व विजेता बन्न जुन यात्रा तय गरे त्यो साँच्चीकै अविश्वसनीय छ। अर्जेन्टिनाको रोसारियोमा जन्मिएका मेस्सीलाई सानै उमेरमा ग्रोथ हार्मोन डिफिसियन्सी नामक रोग लाग्यो, जसका कारण उनको शारीरिक वृद्धि रोकिएको थियो। उनको उपचार खर्च महँगो थियो र गरिब आमाबुवा त्यो खर्च धान्न असमर्थ थिए। स्पेनको यात्रा र बार्सिलोनामा प्रवेश। 13 वर्षको उमेरमा मेस्सीको प्रतिभा देखेर स्पेनको प्रख्यात क्लब एफसी बार्सिलोनाले उनको सम्पूर्ण उपचार खर्च बेहोर्ने शर्तमा उनलाई आबद्ध गर्यो। आफ्नो परिवारलाई छोडेर उनी स्पेन गए र त्यहीँबाट उनको फुटबल करियरले नयाँ उडान भर्यो। सफलता र कीर्तिमानहरू। उनले आफ्नो जादुई खेल प्रदर्शन गर्दै बार्सिलोनालाई थुप्रै उपाधि दिलाए। उनले विश्वकै उत्कृष्ट खेलाडीलाई दिइने प्रतिष्ठित बालोन डिओर अवार्ड कीर्तिमानी 3 पटक जितेका छन्। असफलता र पुनरागमन। मेस्सीको जीवनमा सबैभन्दा कठिन घडी सन् 2016 को थियो। कोपा अमेरिकाको फाइनलमा हार बेहोरेपछि उनले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणासम्म गरेका थिए। तर समर्थकहरूको माया र आफ्नो देशप्रतिको समर्पणले उनलाई मैदानमा फर्कायो। अन्ततः उनको अथक प्रयासले सन् 2022मा अर्जेन्टिनालाई फिफा विश्वकपको उपाधि चुमाउन मेस्सी सफल भए। मेस्सीको यो यात्राले सिकाउँछ कि जस्तोसुकै समस्या र असफलता आए पनि आफ्नो लक्ष्य र सपनाप्रति इमान्दार भयो भने पक्कै सफलता मिल्छ। लियोनेल मेस्सीको जीवन कुनै फिल्मी कथाभन्दा कम छैन। यो एउटा यस्तो बालकको कथा हो जोसँग प्रतिभा त थियो, तर भाग्य र शरीरले सुरुमै धोका दिएको थियो। यहाँ उनको जीवनको सङ्घर्ष, रोदन र विजयको कथा हामी भनिरहेका छौँ। अर्जेन्टिनाको रोसारियो सहरमा 24 जुन 1987मा एउटा अति साधारण गरिब परिवारमा मेस्सीको जन्म भएको थियो। बुवा जर्ज एउटा कारखानाका मजदुर थिए र आमा सिलाइ बुनाइ गर्थिन्। मेस्सीका दुई दाजु र एक बहिनी थिए। मेस्सी 4 वर्षको उमेरदेखि नै फुटबल खेल्न थालेका थिए। उनलाई फुटबलको पहिलो पाठ उनकी हजुरआमा सोलियाले सिकाएकी थिइन्। मेस्सीलाई फुटबल मैदानमा लैजाने र उनलाई खेल्न प्रोत्साहन गर्ने पहिलो व्यक्ति उनकै हजुरआमा थिइन्। मेस्सी सानो छँदा स्थानीय ग्रोडेली क्लबमा खेल्थे, जहाँ उनका बुवाले प्रशिक्षण दिन्थे। मेस्सी मैदानमा होचा र दुब्ला थिए, तर उनको खुट्टामा बल परेपछि कसैले खोस्न सक्दैनथे। 11 वर्षको उमेरमा बज्रपात, जब डाक्टरले भने यो केटो कहिल्यै ठुलो हुँदैन। मेस्सीको बाल्यकाल राम्रै चल्दै थियो, तर 11 वर्षको उमेरमा उनको जीवनमा ठुलो बज्रपात आइलाग्यो। उनको शरीरको उचाइ बढ्न छोड्यो। डाक्टर कहाँ लैजाँदा थाहा भयो कि उनलाई ग्रोथ हार्मोन डिफिसियन्सी भएको दुर्लभ रोग लागेको थियो। यसको अर्थ थियो यदि समयमै उपचार नभए मेस्सीको शरीर कहिल्यै बढ्ने थिएन र उनको फुटबल खेल्ने सपना सधैँका लागि सकिने थियो। त्यो रोगको उपचारका लागि हरेक महिना कम्तीमा $900 त्यस बेलाको ठुलो रकम आवश्यक पर्थ्यो। मेस्सीको बुवाको कङ्काल जस्तो कमाइले त्यो खर्च धान्न सक्ने अवस्था थिएन। अर्जेन्टिनाको प्रख्यात क्लब रिभर प्लेटले मेस्सीको खेल मन पराए पनि उनको उपचार खर्च बेहोर्न अस्वीकार गर्यो। मेस्सीका बुवा निराश थिए। मेस्सी हरेक रात आफ्नो खुट्टामा आफैले हार्मोनको सुई लगाउँथे र जुन एउटा 11 वर्षका बालकका लागि निकै पीडादायी थियो। नेपकिन पेपरको त्यो ऐतिहासिक सम्झौता। जब अर्जेन्टिनाका सबै ढोकाहरू बन्द भए तब मेस्सीको भाग्यको ढोका स्पेनमा खुल्यो। बार्सिलोना क्लबका तत्कालीन खेल निर्देशक कार्लेस रेक्सासले मेस्सीको खेलको भिडियो हेरे। उनले मेस्सीको जादु देखेर यति प्रभावित भए कि उनी तुरुन्तै मेस्सीलाई भेट्न आए। त्यति बेला रेक्साससँग कुनै आधिकारिक सम्झौता पत्र थिएन। उनी मेस्सीलाई गुमाउन चाहँदैनथे। त्यसैले उनी नजिकै एउटा रेस्टुरेन्टमा नेपकिन पेपर रुमाल मागेर त्यहाँ मेस्सीसँग सम्झौता गरे। बार्सिलोनाले मेस्सीको उपचारको सम्पूर्ण खर्च बेहोर्ने बाचा गर्यो, तर बदलामा 13 वर्षका मेस्सीले आफ्नो देश, आफ्नो घर र आफ्ना साथीहरू छोडेर स्पेन जानुपर्ने भयो। स्पेनमा एक्लोपन र रोदन। 13 वर्षको उमेरमा मेस्सी आफ्ना बुवासँग स्पेनको बार्सिलोना सहर बसाइसरे, तर त्यो यात्रा सहज थिएन। उनकी आमा र भाइबहिनीहरू अर्जेन्टिनामै छुटेका थिए। मेस्सी नयाँ देश, नयाँ संस्कृति र नयाँ वातावरणमा निकै एक्लो महसुस गर्थे। उनी दिउँसो क्लबमा कडा मेहनत गर्थे, तर रातभरि आफ्नो कोठामा आमा र परिवारलाई सम्झेर सिरानी भिजाउँदै रुन्थे। सुरुमा बार्सिलोनाका अन्य खेलाडीहरूले मेस्सीलाई बोलो लाटो भन्थे।
किनभने उनीहरू धेरै बोल्दैनथे। तर जब मेस्सीले मैदानमा बल पाउँथे तब उनको खेलले सबैलाई निशब्द बनाउँथ्यो। हजुरआमाको सम्झना र त्यो खास उत्सव। मेस्सी बिस्तारै बार्सिलोनाको मुख्य टोलीमा परे र विश्वकै खतरनाक खेलाडी बने। तर उनको सफलताको शिखर चुम्न लाग्दा उनकी प्रिय हजुरआमा सोलियाको निधन भयो, जसले मेस्सीलाई फुटबल खेल्न सिकाएकी थिइन्। त्यसपछि मेस्सीले एउटा विशेष शैली सुरु गरे। मेस्सीले मैदानमा जतिपटक गोल गर्छन्, उनी दुवै हातका औँलाहरू आकाशतर्फ डोर्याउँछन् र माथि हेर्छन्। यो उनको गोल उत्सव मात्र होइन, बरु आकाशमा रहेकी आफ्नी हजुरआमालाई दिएको श्रद्धाञ्जली हो। उनी भन्छन्, म जे गर्छु त्यो मेरी हजुरआमाका कारण छु र म हरेक गोल उहाँकै लागि हुन्। देशको गाली र 2016को त्यो कालो रात। मेस्सीले बार्सिलोनाका लागि क्लब फुटबलमा संसारका सबै उपाधि जिते, तर आफ्नो देश अर्जेन्टिनाका लागि उपाधि जित्न सकिरहेका थिएनन्। अर्जेन्टिनाका मानिसहरूलाई तिमी अर्जेन्टिनी होइनौ, तिमी स्पेनका लागि मात्र खेल्छौ भन्दै कडा आलोचना गर्थे। उनलाई महान खेलाडी डिएगो मेराडोनासँग तुलना गरेर मानसिक दबाब दिइन्थ्यो। पीडाको पराकाष्ठा सन् 2014को विश्वकप फाइनलमा पुग्यो, जहाँ अर्जेन्टिना जर्मनीसँग पराजित भयो। त्यसपछि 2015 र 16मा लगातार दुईपटक कोपा अमेरिकाको फाइनलमा अर्जेन्टिना पराजित भयो। सन् 2016को फाइनलमा मेस्सीले पेनाल्टी समेत मिस गरे। त्यो रात मेस्सी ड्रेसिङ रुममा एउटा सानो बच्चा जस्तै रोए। देशलाई उपाधि दिलाउन नसकेको ग्लानी र समर्थकहरूको गाली सहनुभन्दा उनले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरे। सिङ्गो फुटबल जगत स्तब्ध भयो। पुनरागमन, 2022को त्यो ऐतिहासिक सुनौलो क्षण। मेस्सीको सन्यासपछि अर्जेन्टिनाका समर्थकहरूले गल्ती महसुस गरे। देशका राष्ट्रपतिदेखि साना बालबालिकाहरूले मेस्सीलाई फर्कन अनुरोध गरे। मेस्सीले आफ्नो देशप्रतिको मायालाई मार्न सकेनन्। उनी पुनः मैदान फर्किए। त्यसपछिको कथा कुनै चमत्कारभन्दा कम छैन। मेस्सीले ब्राजिललाई उसकै घरेलु मैदानमा हराएर अर्जेन्टिनालाई कोपा अमेरिकाको उपाधि दिलाए। मेस्सी मैदानमा रोए, तर यसपटक दुःखले होइन, खुसीले। 2022 कतार विश्वकप। 35 वर्षको उमेरमा मेस्सी आफ्नो जीवनको अन्तिम विश्वकप खेल्न कतार पुगे। फाइनल खेलमा फ्रान्स विरुद्धको त्यो रोमाञ्चक भिडन्त फुटबल इतिहासकै सबैभन्दा उत्कृष्ट खेल बन्यो। अन्ततः अर्जेन्टिनाले विश्वकप जित्यो। फुटबल इतिहासका सबैभन्दा महान खेलाडी मेस्सीले विश्वकपको ट्रफीलाई सुमसुम्याउँदै र भरिसभरि चुम्दै गर्दा संसारभरिका करोडौँ मानिसहरूको आँखामा आँसु थियो। यो त्यो केटाको विजय थियो जसलाई 11 वर्षको उमेरमा तिमी कहिल्यै ठुलो हुन सक्दैनौ भनिएको थाहा थियो। तपाईँलाई मेस्सीको यो सामग्री कस्तो लाग्यो? तपाईँलाई मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्। धन्यवाद।